भैरव अर्यालको निबन्ध आलु। यो निबन्ध कक्षा 10 को महेन्द्रमालामा प्रकाशित भएको थियो। सुरु गरौँ भैरव अर्यालको हास्य निबन्ध आलु। आलुको नामाकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्रीहरू नै जान्लान्, तर मलाई लाग्छ पहिले खेतका आलीतिर उम्रेर फलेको भेटिएकोले यसको नाम आलु रहेको होला। तर मेरै विचार सबैले मान्नुपर्छ भन्ने केही छैन, तपाई पनि आफ्नो तर्क तान्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलो पटक पत्ता लगाएको वा खाएको हुनाले यसको नाम आलु रहेको हो कि भन्छन्। आलु पहिले कसैले खाँदैन थियो, तर अनिकाल परेको बखत उसिन्ने कुरो केही नपाएर सायद कुनै बुढाले आफ्नी बुढीलाई भन्यो होला, आ लिएन त्यही गाँठा उसिनेर खाउँ। यसरी आ लिएन भनेकोले यसैको नाम आले रह्यो र खाँदा साह्रै मिठो भएको हुनाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनेको पनि हुन सक्छ। मान्छे भन्छन् गोलभेडा आलुको ठिमा छोरा हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्काको जन्म हाँगाबाट हुने हुँदा यो तर्क खालि पहिले पहिले गोलभेडा खान पल्केका बाजेहरूले छाँटेको गफ मात्रै हो जस्तो मलाई लाग्छ। बरु साँच्चै आलुको नातागोता नखोजी नछोड्ने हो भने पिँडालुसित सोध्नुपर्छ। पिँडालु आलुको बाबु हो कि आलु पिँडालुको बाबु हो त्यो किट्न सकिन्न, तापनि आलु र पिँडालुमा रगतको नाता छ भन्ने कुरा दुवैको मिल्दोजुल्दो नामले बताउँछ। एक शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिँडालु कहिलेकाहीँ मस्यौरा उद्योगमा सहयोग दिन्छ र यदाकदा घिउ बारेको तौल पुगेन भने उसलाई तौल पुर्याउन भर्थेक पनि गर्छ। यसबाहेक पिँडालुको त्यति प्रसिद्धि छैन जति आलुको छ। पेलिएर, उसिनिएर, पकाइएर, साँधिएर, तरिएर, चप, पकौडी, कटलेट आदि विभिन्न परिकारमा परिणत भएर जुन बेला जस्तो चाहियो त्यस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चीकै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी यहाँ एउटै व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जे महत्व देखिन्छ त्यसैमा ठिक्क भइदिन्छ, त्यसै गरी आलु पनि जुन बेला जे चाहियो त्यसैमा ठिक्क। ढिँडोलाई सितन चाहियो आलु ठिक्क, भुजा रुचाउनु पर्यो आलु नै ठिक, ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो आलुको कवाफ, पाहुना धेरै लाग्यो भने एक पाउ आलुमा एक पाती पानी राखी छड्काइदिनुहोस्, आलुदम कायदा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिँडालुभन्दा निकै बाटो टाठो र आधुनिक लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलुप्रिय जिब्रोले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिँडालु नै होला, किनभने त्यसको मुखभरि रौँ र कत्ला देखिन्छ। तर आलुको अनुहार सधैँ सुकुमार, मानव उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारी जुङ्गा नभएको भन्दा तपाईँहरू शङ्का गर्नुहोला कतै आलु स्त्री जाति त होइन। कुन्नी बा। गोलबिँडालाई आलुको ठिमा छोरो भनेको कारण आलुले पिँडालुसित प्रेम गर्दा गर्दै पाएको पो हो कि? जे होस्, को कसरी जन्मेको हो त्यसको नालीबेली लगाइरहनु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बाबु, बाजे, बराजु, भानी, साला, जेठान आलु, आलुको लोग्ने स्वास्नी, प्रेमी प्रेमिका सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर बुच्चेमा परवरसम्म, खाँदिएकोमा गुन्द्रुकदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म जेसँग जसरी मिलाइदिनुहोस् आलु ठ्याम्मै मिलिहाल्छ। गरिब, धनी, मगन्ते, विद्वान, लम्फू, बुद्धिमान, लट्टु साराका भान्सामा आलुको समान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ। कसैलाई ढाक्रेबाट सोझै हाकिम हुने काकताली पर्यो र यता बहाली गरेको भोलिपल्टै उता जेठी सासूको अपुताली पनि पर्यो भने हामी भन्छौँ फल्नाको तालमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ न जल, न माटो चाहिन्छ न स्थल। कसैको रौँ पनि उम्रन नसकेको बाँझो पल्टिरहेको तालुमा पनि रोप्नु न गोड्नुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिँडालु भरिएका र मुटुमा नालु बेरिएका भलाद्मी पनि ठालु हुन्छन्। जस जसको तालुमै आलु फल्छ उसलाई तरकारी समस्यालाई त के पिर्थ्यो र? त्यसैले आलु परम भाग्यको प्रतीक हो। जो तालुमा आलु फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, सालीपट्टिका 7 पुस्ता र भिनाजुपट्टिका 9 पुस्तासम्म सङ्कटमुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक मानिने हाम्रो महामान्य आलु अर्कोतिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानुले त आलु खाएछ नि थाहा पाइस् भनी सुनायो भने तपाईँ कहिले, कहाँ, कसरी र कति प्लेट आलु खाएछ भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अपसोच प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के के खान्छन् के के, कोही माड खान्छन् त कोही जाँड खान्छन्, कोही जुस खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन् त कोही अपुताली खान्छन्। यी सबै खाएको सुन्दा तपाईँलाई कुनै अफसोस लाग्दैन। पाए आफै उडाउनु होला बरु।
तर कसैले आलु खाएको सुन्नासाथ मुख बिगारेर भन्ने किन? किनभने यहाँ सब थोक खाए पनि आलु खान हुन्न। फलानुले आलु खायो भन्नुको मतलब उसको परीक्षामा पुल्टुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो टोकेर परमधामको बाटो समाएछ भन्ने बुझिन्छ। अब तपाईँ नै भन्नुहोस्, जुन आलु तालमा फल्ता मान्छे ऐश्वर्यशाली भनिन्थ्यो त्यही आलु खाएछ भन्दा गुल्टिएछ भन्ने बुझिन्छ भने आलु आफैमा सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलु शास्त्रको यो महत्त्वपूर्ण प्रश्न हो। जिब्रो मिठ्याउन होस् वा भुँडी उक्साउन आलु सबै खान्छन्। तर कसैलाई आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि क्या हो भनेर मुस्कुराई सोध्नुहोस्, त्यो आलुको चोक्रोले तपाईँकै तालु थाक्छ। कस्तो विचित्रता! आलु खाए पनि मान्छेले आलु खाएको कुरा सकार्न सक्दैन। सायद त्यसैले होला आलु खाएर पेडाको धाक लगाउने चलन चलेको। उसिनाको भात हसुरेर मसिनाको भुजा जिउनार गरे भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्नेसम्म दर्जा दर्जाका धक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाक लगाउने हुन्। अर्थात् कर्मले गरेको निजतालाई धाकले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जसलाई 20औं शताब्दीका प्रत्येक व्यक्तिले पालना गर्नै पर्छ। तर आलु त्यति तुच्छ वस्तु कहाँ हो र, जसलाई पेडाको तुलनामा त्यत्रो अपमानित गरिएको छ? भनौँ भने कति हलुवाई दाजुलाई पेडा बनाउन मद्दत गर्दो हो त्यही आलुले। मान्छेलाई बैगेनो भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको साटो बेइज्जत गर्छ। कसैको राम्ररी टाइम नदिने घडी रहेछ भने पक्क भनिदिन्छ, यो कस्तो आलु घडी। यसै हो भने भोक, रोग र शोकले सुकेर सामर्थ्यहीन भएका आजका अनगिन्ती मान्छेहरू के साँच्चै आलु मान्छे होइनन् त? कि होइनन्? आलु खाएर पेडाको धाक नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले यो कहीँ उसिनिन्छ, कहीँ खङ्गारिन्छ, कहीँ ओल्छाइन्छ, कहीँ कबाफ लगाइन्छ आदि। जेसुकै होस्, म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्छ। किनभने म पनि 20औं शताब्दीकै आलु मान्छे, जसको कामै हो आलु खानु, तर धर्म हो आलु खाएर पेडाको धाक लगाउनु। त्यसैले आलुको बारेमा लेखिएको यो निबन्धलाई कसैले आलु निबन्ध भन्छ भने भनिरहोस्, मेरो दृष्टिमा यो पुरापुर पेडा निबन्ध हो। गलबन्दीबाट साभार गरिएको हो यो हाँस्य निबन्ध। भैरव अर्यालले लेखेको र महेन्द्रमालाको कक्षा 10 को पहिलो संस्करणमा समावेश गरिएको यो आलु निबन्ध तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। नेपाली हास्य साहित्यमा एक बेजोड प्रतिभा हुन् भैरव अर्याल। विक्रम सम्वत 1993 सालको असोज 5 गते ललितपुरको कुपण्डलमा जन्मेका भैरव अर्यालले 2033 सालको असोज 19 गते मध्यरातमा संसार छोडेर परलोक भए।
परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू।
2005 सालमा शोभा अर्यालसँग विवाह गरेका भैरव अर्यालका 3 छोरा र 3 छोरी जन्मिएका थिए। भैरव अर्यालको आर्थिक र अन्य कारणले दाम्पत्य जीवन त्यति सुखद नभएको देखिन्छ। बाल्यकालदेखि नै कान पाक्ने रोगले ग्रसित भएका भैरव अर्याल 16 वर्षको उमेरमा घाँटीको रोगको कारणले सिकिस्त भएका थिए। शल्यक्रियाबाट पनि सो रोग निको नभएर उनको गला सुक्न थालेको थियो। उनको आवाज मसिँदै गएपछि उनी निकै नै निराश भएका थिए अनि भैरव अर्यालको कवि र नेता बन्ने धोको पनि त्यसैले सुकाइदियो। भैरव अर्याल सानै हुँदा उनका दुईजना भाइको मृत्यु भएको थियो अनि उनको बोली भाषिनी अनि जागिरमा पनि आफ्नो परिवारको इच्छा आकांक्षा पूरा गर्न नसक्नु, जागिरका क्रममा अनेक व्यक्तिहरूबाट शोषित हुनु अनि उनको मेहनत अनुसारको सम्मान नपाउनु, दाम्पत्य जीवन सुखमय नहुनु आदि विभिन्न कारणले यिनको मानसिक सन्तुलन खलबलिएको देखिन्छ। उच्च आकांक्षा लिएर उच्च अध्ययन समेत गरेका भैरव अर्यालको जीवनमा भएका घटनाहरूले उनलाई निकै नै चिन्तित बनाएको देखिन्छ। नेपाली विषयमा एमए साहित्य रत्न र संस्कृत विषयमा मध्यमासम्मको अध्ययन गरेका अर्यालले पत्रकारिता पनि गरेका थिए। उनले सर्वप्रथम विक्रम सम्वत 2009 सालमा नयाँ जीवन शीर्षकको एउटा कविता रचेर लेखन यात्रा सुरु गरेका थिए। उनको पहिलो रचनाको रूपमा विक्रम सम्वत 2013 सालमा नवनिर्माण शीर्षकको एउटा कविता प्रकाशित भएको थियो। उनका हास्य कृतिहरूमा जयभुनी सबैभन्दा चर्चित रहेको छ। तत्कालीन पुलिस विभागमा लेखापाल रहेका यिनका बाबु होमनाथको पारिवारिक आर्थिक अवस्था निकै नै कमजोर भएको हुनाले उनलाई परिवार पालन पोषण गर्न र छोराछोरीलाई उच्च शिक्षा प्रबन्ध गराउन निकै कठिन परेको देखिन्छ। घरायसी आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि उनले अनेक बाधा अडचन खपेर आफ्नो अध्ययनलाई भने निरन्तरता दिएका थिए। उनले 2026 सालमा नेपाली विषयमा एमए उत्तीर्ण गरेका थिए।
भैरव बर्यालले आफ्नो अध्ययनकै क्रममा 2011 सालदेखि 2013 सालसम्म भवानी प्राथमिक विद्यालय कन्दनी डाँडा पोखरामा अनि त्यसपछि 2013 सालदेखि 2015 सालसम्म इन्द्रायणी माध्यमिक विद्यालय पासीखेल काठमाडौँमा शिक्षण कार्य पनि गरेका थिए। गला भाँसिएर उनको स्वर मसिनिँदै गएपछि उनले शिक्षण पेसा छोडेर पत्रकारितामा लागेका थिए। पछि उनले गोरखापत्रको सम्पादन समूहमा पनि रहेर काम गरेका थिए। साहित्यिक पत्रिका मधुपर्कलाई स्तरीय बनाउनमा भैरव बर्यालको ठूलो भूमिका रहेको छ। यो थियो भैरव बर्यालको जीवनी।